हेलो सेवा नमस्ते जोजोलोपा झोरले फ्याफुला तसिदेले गोर लागेको छ आदरणीय दर्शकबिनहरू। अहिले चाहिँ हामी सङ्गीता म्याडम छौँ। हामी चाहिँ उता स्वयम्भूतिर आएको छौँ। स्वयम्भूको चाहिँ यहाँ भएको विभिन्न मूर्तिको भिडियो बनाएर चाहिँ आज लाउने छौँ दर्शकबिनहरू। तपाईँ हेरेर चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला दर्शकबिनहरू। अहिले पछि जोडिने छौँ दर्शकबिनहरू। अहिले चाहिँ हामी उकालो हामी जाँदैछौँ उता स्वयम्भूतिर। स्वयम्भू यो चाहिँ स्वयम्भूको पूर्वपट्टिको बाटो हो, यो ठाडो बाटो दर्शकबिनहरू। यो चाहिँ स्वयम्भूको पूर्वपट्टिको चाहिँ ठाडो बाटो रहेछ दर्शकबिनहरू। ल यहाँ चाहिँ चराहरू
ब्ल्याक जावा बोलते हैं
चरा पनि देख्न सकिन्छ। यो सुगा
ब्ल्याक है, कति
परायो, यो चरा देख्न सकिन्छ। यो चाहिँ स्वयम्भूको पूर्वपट्टिको चाहिँ ठाडो सिँढी सिँढी उकालो छ दर्शकबिनहरू। हामी चाहिँ अहिले स्वयम्भूको चाहिँ डाँडा माथिको चाहिँ डाँडा माथि डाँडा स्वयम्भूको चाहिँ चुट्टीतिर चाहिँ चढिरहेको छौँ।
आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीमा सादर अनुरोध।
अहिले चाहिँ यो यहाँ
सिन्धुली जिल्ला 3 पाटन गाउँपालिका वडा नम्बर 7 बस्ने बहादुर समालको छोरी वर्ष 17 की गुणमाया समाल मगरको दुवै मृगौला फेल भई हाल ललितपुर स्थित निदान अस्पतालमा डायलिसिस गराइरहेको र उहाँको तत्काल मृगौला प्रत्यारोपण गर्नुपर्ने भएकोले पीडितको घरको आर्थिक अवस्था अत्यन्तै नाजुक भएको हुँदा हजुरहरू समक्ष यथासम्भव सहयोगको लागि विनम्र अनुरोध गर्दछौँ।
चाहिँ एउटा बालकको चाहिँ मृगौला फेल भएको भनेर चाहिँ यहाँ एउटा भाइले चाहिँ यहाँ कागजपत्रसहित चाहिँ यहाँ बाटोमा बस्नु भएको छ। त्यही भएर चाहिँ यहाँ हाम्रो सङ्गीता म्याडमले चाहिँ यसो अलिअलि चाहिँ
धन्यवाद।
दक्षिणाहरू दिएर हिँड्नु भएको छ।
आफ्नै धर्मको कर्मले काटिन्छ पाप पुण्यले मनमा
हामी चाहिँ अहिले उकालो गएर छौँ।
आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीमा सादर अनुरोध।
ल यहाँ पनि सङ्गीता म्याडमले चाहिँ सानो बालकहरू चाहिँ सहयोग गर्दै हिँड्नु भएको छ। सानो बच्चा समाएर बसिरहेको छ बाबुले चाहिँ। यो चाहिँ बाघ घोडा बुद्धहरूको चाहिँ चित्र बनाएको छ यहाँ चाहिँ देख्न सकिन्छ। यो चाहिँ सिँढी सिँढी उकालो ठाडै उकालो बाटो रहेछ दर्शकबिनहरू। यहाँ चाहिँ मोबाइलको चाहिँ खोलहरू बाहिर कभर अनि माथिको ग्लास पनि फेर्ने गरेको रहेछ यहाँ चाहिँ दर्शकबिनहरू। यो चाहिँ विभिन्न मालाहरू रहेछ यहाँ।
हेर्नु दिदी के लानुहुन्छ हेर्नु।
रुद्राक्षको माला, मूर्तिहरू रहेछ यहाँ, मूर्ति। यहाँ चाहिँ बुद्धको मूर्तिहरू बाटोतिर देख्न सकिन्छ, बुद्धको मूर्तिहरू। अब चाहिँ ठाडै हामी चाहिँ उकालो निस्किन्छौँ, त्यसपछि बुद्धको मेन मन्दिरमा पुग्नेछौँ। यो चाहिँ शोयम्भुको पूर्वपट्टिको चाहिँ सिँढी रहेको छ दर्शकहरू। यो चाहिँ तपाईँले अहिले यो देखाइरहेको छ मैले। यो बायाँपट्टिबाट चाहिँ भित्र इन्ने हुने स्वयम्भू, त्यसपछि यता दाहिनेपट्टिबाट चाहिँ फर्किँदाखेरि चाहिँ बाटो रहेको छ। यो चाहिँ ठाडै सिँढी रहेको छ। अब चाहिँ हामी शोयम्भुको डाँडा पुग्न पुग्न लागेको छौँ दर्शकहरू। सङ्गीता म्याडम चाहिँ अगाडि अगाडि हिँड्नु भएको छ। त्यो ठाडै उकालो भएर चाहिँ अलिक सास चाहिँ बढिरहेछ, स्वाँ स्वाँ भइरहेछ। के हो, थकाइ लाग्यो के हो?
एकदमै धेरै।
ल सङ्गीता म्याडम चाहिँ थकाइ लागेर यहाँ बसिरहनु भएको छ।
शीतलमा एकछिन बसौँ न। हजुर, उकालोमा थकाइ लाग्यो।
अझै उकालो अब चाहिँ मन्दिर पुग्न लागेको छौँ शोयम्भुको। ठाडै उकालो भएर चाहिँ हामी एकछिन यहाँ बस्छौँ। अब
एकछिन बसौँ।
दर्शक यो चाहिँ हामी शोयम्भुको पूर्वपट्टि रहेको चाहिँ सिँढीमा चाहिँ सिँढीबाट चाहिँ हामी उकालो गइरहेको छौँ। यो चाहिँ बायाँपट्टिबाट चाहिँ इन्ने हुने, त्यसपछि चाहिँ उता पल्लोपट्टि दाहिनेबाट चाहिँ फर्किँदाखेरि चाहिँ आउट हुने। यो चाहिँ दुईतिरबाट चाहिँ सिँढी चाहिँ यहाँ लगाएको छ दर्शकहरूले देख्न सकिन्छ। अब हामी चाहिँ शोयम्भुको चाहिँ डाँडामा चाहिँ पुग्न लागिसकेका छौँ। अलिकति ठाडै उकालो भएर चाहिँ सास फेर्न चाहिँ अलिक स्याहाँ स्याहाँ भइरहेछ। अब चाहिँ हामी पुग्न लागेको छौँ दर्शकहरू। ठाडै उकालो। ठाडै उकालो भएर चाहिँ फेरि सास फेर्न गाह्रो भयो दर्शकवृन्दहरू। सङ्गीता म्याडम अगाडि पुगिसकेको छ। फेरि शोयम्भुको डाँडा पुग्यो दर्शकहरू।
करुणा तयाव जि स्वामी
मेन मन्दिर यहाँ रहेको छ। हामी चाहिँ यो
संसार
सिँढीको ठाडो उकालो भएर निस्क्यौँ। दर्शकहरू, यो शोयम्भुको डाँडाबाट चाहिँ लिएको चाहिँ दृश्य दर्शकहरू, यो चाहिँ देख्न सक्नुहुन्छ काठमाडौँ। यो चाहिँ सुन्धारा रहेको छ। यो सुन्धारा देख्न सक्नुहुन्छ। यतातिर सबै यो काठमाडौँ रहेको छ। यो शोयम्भुको डाँडाबाट लिएको दृश्य दर्शकहरू, यो काठमाडौँको सहर, काठमाडौँ सहर देख्न सक्नुहुन्छ। यो चाहिँ काठमाडौँ सहर देख्न सक्नुहुन्छ दर्शकहरू। अनि दर्शकहरू, यो चाहिँ काठमाडौँको सहर बजार देखाइरहेको छु तपाईँहरूलाई। दर्शकहरू, यहाँ चाहिँ यो बत्ती बाल्न सकिन्छ। यहाँ बत्तीहरू चाहिँ यहाँ चाहिँ 100 रुपियाँ गोटाको, 50 रुपियाँ गोटाको बत्तीहरू रहेको छ। बत्ती बालेर चाहिँ यहाँ यसरी चढाइन्छ दर्शकहरू। यसरी चाहिँ भक्तजनहरूले चाहिँ बत्ती बालिरहेको छ दर्शकहरू। यो शोयम्भुको मेन मन्दिर रहेको दर्शकहरू, माथि पनि देख्न सक्नुहुन्छ गजुर। सबैले चाहिँ बत्ती बालिरहेको छ दर्शकहरू यहाँ। मेन शोयम्भुको मन्दिर रहेको दर्शकहरू, यो मेन मन्दिर रहेको छ यहाँ। यो गजुरसहित तपाईँलाई देखाइरहेको छु। यहाँ चाहिँ हरेक भक्तजनहरूले चाहिँ बत्ती बालिरहेको छ यहाँ। अहिले चाहिँ हामी यो मेन मन्दिरको चाहिँ मेन शोयम्भुको चाहिँ मूर्तिको वरिपरि घुमिरहेका छन् दर्शकबिनहरू। यसरी चाहिँ घुमाउँदै हिँडिरहेको छ दर्शकबिनहरू, भक्तजनहरू। यहाँ विभिन्न पसलहरू यो देख्न सकिन्छ। यो चाहिँ मालाहरूदेखि लिएर चाहिँ सबै कुरो चाहिँ यहाँ किन्न पाइन्छ दर्शकबिनहरू। यो चाहिँ मेन शोयम्भुको चाहिँ मन्दिर रहेको छ। यहाँ चाहिँ यस्तो फोटोहरू पनि देख्न सक्नुहुन्छ। यता पनि रहेछ दर्शकहरू, यहाँ बुद्धको मूर्ति यता पूजा गरिराख्नु भएको छ दर्शकहरू, देख्न सक्नुहुन्छ। चन्दा बाक्सा रहेको छ यता। दर्शकबिनहरू, हामी चाहिँ यहाँ चाहिँ बत्ती बाल्न लाग्छौँ। यहाँ सङ्गीता म्याडम चाहिँ बत्ती बाल्नलाई चाहिँ यहाँ बत्ती हेरिराख्नु भएको छ। यहाँ चाहिँ प्राइजहरू चाहिँ यहाँ विभिन्न प्राइजहरू रहेको छ, यहाँ चाहिँ हेरिरहेको छ। यहाँ चाहिँ हामी चाहिँ बत्ती बाल्न लागिरहेछौँ दर्शकहरू। यहाँ चाहिँ सङ्गीता म्याडमले बत्ती बालेर भएको छ दर्शकहरू। यहाँ स्वयम्भूमा अथवा बौद्धमा चाहिँ यहाँ चाहिँ यो बत्ती बाल्दा चाहिँ बिजोडी बाल्नुपर्छ भन्ने गरेको पाइन्छ दर्शकहरू। त्यही भएर चाहिँ हामी बिजोडी बत्ती बाल्न लागेका छौँ। बिजोडी बत्ती बालेर चाहिँ हामी अब बत्ती बालेर चाहिँ हामी फर्कन्छौँ दर्शकबिनहरू। यो सङ्गीता म्याडम चाहिँ बत्ती बालेर त्यहाँ राख्नुहुँदैछ।
अब चाहिँ सन्देश सरले ढोक्ने मात्रै हो, त्यही उसलाई उचालेर घुमाएर ढोक्नु न, त्यो बाल्नु पर्दैन, उचालेर अनि घुमाएर ढोक्नु। त्यो होइन भनेको अर्को चाहिँ हो, त्यो छेउको मोरलाई बत्ती अलिक उतै ढोक्नु ल, राख्नु राख्नु। उहाँले पनि कस्तो हावा चलेको हौ।
दर्शकबिनहरू, हामी चाहिँ शोयम्भुको मन्दिर चाहिँ घुमेर चाहिँ फर्किने क्रममा छौँ दर्शकबिनहरू। यहाँ शोयम्भुमा चाहिँ हामी चाहिँ बत्ती बालेर फर्किँदैछ दर्शकबिनहरू। अहिले चाहिँ हामी ओह्रालो सिँढी रहेको छ। यो अहिले चाहिँ अघि निस्किँदा उकालो बाटो थियो, अहिले झर्दा थियो ओह्रालो। हामी अघि उताबाट चाहिँ पल्लो सिँढीबाट आएको थियौँ भने दर्शक, अहिले चाहिँ यो वल्लो बायाँपट्टिको सिँढीबाट चाहिँ झरिरहेको छौँ दर्शकबिनहरू। हामी अहिले चाहिँ सिँढी झर्नलाई चाहिँ केही छैन दर्शकबिनहरू। उकालो चढ्ने बेला चाहिँ अलिकति सास फेर्न गाह्रो भएको अवस्था थियो दर्शकबिनहरू। देख्न सक्नुहुन्छ काठमाडौँ, यो शोयम्भुको डाँडाबाट काठमाडौँ मजाले देख्न सकिन्छ। ओह्रालो सिँढी हामी चाहिँ झरिरहेको छ दर्शकहरू। हामी यहाँ चौतारीमा चाहिँ डगहरू मजाले आराम गरिरहेको छ। देख्न सक्नुहुन्छ, चौतारीमा डगहरू आरामले चाहिँ सुतिरहेको छ। दर्शकबृन्दहरू, अहिले हामी चाहिँ शोयम्भु चाहिँ घुमेर फर्किँदै दर्शकहरू, आजको भिडियो चाहिँ शोयम्भुको चाहिँ पुरै आउनेछ दर्शकहरू। तपाईँहरूले चाहिँ हेरेर चाहिँ हाम्रो भिडियोलाई चाहिँ माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला दर्शकबृन्दहरू। र हेरेर चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ दर्शकहरू, कमेन्ट गरे पनि हाम्रो भिडियोलाई भनिदिन सक्नुहुन्छ दर्शकहरू। यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। हस्त धन्यवाद। सङ्गीता म्याम के छ?
मेरो पनि केही छैन, सबैजनालाई हाम्रो भिडियोलाई माया गरिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु। त्यति नै हो, तपाईँहरूले माया गरिदिनु होला सबैजनाले। त्यही भन्दै आजको लागि चाहिँ बाई बाई।
हस्त ल, बाई बाई।